प्याकिङ चलिरहेछ, ज्याकेटहरू रेडी छ, बालाक्लाभा। ल हाम्रो प्याकिङ सकियो अहिले, अनि नवीन र म अब धोरपाटनको लागि निस्किँदैछौँ। हाम्रो सेटअप अब यहाँ स्लिपिङ ब्याग दुईवटा छ, ज्याकेट, राइडिङ ज्याकेट, तल टेन्ट छ एउटा, झोला, ग्याजेटहरू छ, अनि हामी छौँ अनि होइन।
अनि हामी
11:27 भयो, टाइम ल्याप्स। यस्तो छ हाम्रो सिस्टम, आरएस लाउन मिल्ने ट्याक्क।
खाना खाइदिउँ।
12 बज्न लाग्यो, अब खानासाना खाएर निस्किन्छौँ हामी। राइडर पिलियन यसो गरौँ न। Ready to go,
Ready to move.
Peace out. हामी निस्क्यौँ यहाँबाट, हामी कलङ्की जान्छौँ। अब आज हाम्रो यात्रा पोखरासम्म हुन्छ।
जहाँसम्म पुग्यो।
हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ धोरपाटन वरिपरिको आरक्षण र हन्टिङ रिजर्भको क्षेत्र हुन्छ हाम्रो यात्रा।
धररा थियो फेदैमा धररा होइन, सेतो टावर भन्थ्यो के अरे बालेन्द्रको।
सेतो टावर है,
त्यो नेपाल टेलिकमले स्पोन्सर गर्यो भने यार।
राष्ट्रको सञ्चार।
राष्ट्रको सञ्चार।
स्पोन्सर गर्ने हो भने हामी ओपन छौँ है स्पोन्सरको लागि।
स्पोन्सर
को बिना मरिहाल्छौ तिमी।
5-6 जना छन्।
ब्रेक प्याड फेरि हो, हाम्रो यात्रा फेरि कन्टिन्यू।
ल
बस।
खतरा राइडर भन्छन् र मैले लिएर गएको थाहै छैन।
बाटो बन्द त छैन त्यो।
ओहो बन्द रहेछ। राइडरहरू आउँदै के को
बोर्ड त राखिदिनु पर्छ यार एउटा काठमाडौँको भ्यू।
वा काठमाडौँको कुवाको
ओ के अरे?
अरूको बिकेको रहेछ कि झर्ने, तर एक्सपर्ट भएर मात्र
एक्सपल्सलाई चाहिँ चिल हो। अब एकछिनमै पुगिन्छ कि हामी त्यहाँबाट चाहिँ, त्यसपछि फेरि बाटो कस्तो छ कुन्नि।
पोखराको राम्रो बनाएको छ भने
मैले नि त्यही सुने हो के अरे, यही हो।
यही बाटो। ए सही
हो ल यो ठाउँ हो कि ए धार्के जाने बाटो।
हो, धार्के राइडर होइन।
अब हामी यो सर्टकटवाला बाटो लागियो है। अब ठ्याक्कै धुनी बेसीको गेट आएपछि यहाँबाट मुनतिर। ओहो ए ए Dhuni Besi park. Stop recording, stop recording. That सुन्दै सुन्दैन त यार, मानेन। हामी अहिले धार्के आइपुग्यौँ। घडी हेर्दाखेरि 1:30 भएको थियो होइन, अहिले 2:17 भइरहेको। उहाँ माथिबाट त्यत्रो घुमेर आउँदाखेरि पनि ओहो के छिर्यो यार आँखामा, आँखामा के छिर्यो कि। यता त होइन रहेछ नि त, पेट्रोल उता रहेछ त।
ल घुमाउ नझर्ने,
झर नि त यसो, झर झर थन्कियो। ल मुगलिन पुग्यो है। ओहो
मैले बन्द पनि गरिदिएँ ठ्याक्कै।
बन्द भएन
भरेन्छ भरेन।
बाटो त। ओहो हामी मुगलिन पुग्यो। अहिले कति बजिरहेको? 5 बजिसक्यो यार, 5 बजिसक्यो। भर्खर मुगलिनमा छौँ।
8 8 8 पोखरा। पोखरा पुग्दा 8 बज्छ। ल ट्याङ्की फुल भयो है, अब हामी जान्छौँ। ल
नेक्स्ट लेभल भ्यू यार।
हेलो गाइज, हिजो राति आउँदा ढिलो भयो, पानी सानी परेर यताउति के के भयो होइन, अनि भिडियो नि बनाइएन, ढिलो नि भइसकेको थियो।
वाह,
हिमाल नि देखिरहेको छ डेन्जर, माथिबाट भ्यू देखाउँछौँ नि अब।
रिफ्लेक्सनै भयो कस्तो रिफ्लेक्सन देख्ने क्यामेरामा।
हामी निस्किन लाग्यो है, सामान सामान प्याक गरेर सबै
झोला झाम्टो बोकेर
झोला झाम्टा बोकेर अब लाग्यो हामी। हामी हिजो यहाँ Annapurna lake view restaurant and लजमा बस्यौँ। अनि जे होस् रमाइलो छ ठाउँ, do visit Begnas आउनु भएको बेला। यहाँको माछा खाना होइन त स्पेसल?
एकदम माछा मासु सब स्पेसल छ हाम्रोमा। ग्रिल फिस झन् नो कम्प्रोमाइज है। सर्भिसमा हामी एकदम 100% दिएर गरेछौँ। ल भिजिट गरिदिनु होला हाम्रो Annapurna lake view restaurant.
Do visit guys है। जे होस् हाम्रो स्टे पनि रमाइलो गराइदिनु भयो ब्रदरहरूले, ढिलो ढिलो भएको थियो, त्यहीँ खाना बनाएर खुवाउनु भयो।
ल thank you. ल धन्यवाद।
अब अर्कोचोटि भेटौँला है त।
हस्, स्योर
ल ल
स्योर ब्रदर, स्योर। ल फर्केर आउँदा नि मिल्यो भने आउनु न।
ल बाटो पर्दाखेरि आउँछु नि म। ल ल बाई बाई।
ल बाई बाई।
जाउँ।